आज व्रतबन्ध सम्बन्धी भिडियो बनाएको छु, सम्पूर्णले हेर्नुहोला। आज हामी व्रतबन्धनमा जाँदैछौँ। श्रीमान शुभम पहिलो पटक दाईको व्रतबन्धमा जाँदैछन्। जानका लागि रेडी हुँदैछन्। मम्मीले कपडा सपडा लगाएर चटचुट पारिदिँदैछन्। खुसी छन् आज है, खुसी भएर जाँदैछन्। साथमा दाईलाई पनि लिएर जाँदैछन्। खुसी छन्। टक्ल्याक टुक्लुक के के गर्नुपर्ने छ, नत्र कपडा लाउँदाखेरि रुने मान्छे हुन्। आज चाहिँ अब खुसी भएर दाईको व्रतबन्धमा जाने भनेपछि खुसी भएर लगाउँदैछन्। यहाँ तिनजना दाजुभाइ भएर हिँडे। आज गगनगौडामा रहे भएका दाईको व्रतबन्ध छ। त्यहाँ कार्यक्रम सुरु भइसकेको छ, पुगिसक्यौँ हामी। यो घरमा 84 पूजा पनि छ, साथमा नातिको, कान्छाबाको नातिको व्रतबन्धन हुँदैछ। त्यहाँ सबैजना आइसक्नु भएको छ। अब यो लिगो यता सजाउने कार्यक्रम भइरहेको छ। सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ। कोही लिगो, कोही के।
ओम चन्द्रमा मनसर्जात सूर्यो अजायत स्वत्राद् वायु अग्निपूजा।
यहाँ हाम्रो पण्डित बाजे मन्त्र पढ्दै हुनुहुन्छ।
नारायणाभ्यां नमः। आग्नेयं प्रदात्मे शुद्धोदक स्नानं समर्पयामि। दीपनारायणाभ्यां नमः। त्यो कलशलाई पनि पूजा गर्छौ।
हिन्दू संस्कार अनुसारको
कलशस्य मूर्ति विष्णु कण्ठे समाश्रिता मूले तस्य मध्ये मातृगणा स्मृता कुशतो सागरा सर्वे सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेदो सामवेदो अथर्वण अङ्गस्था सहित सर्वे कलशौँ समाश्रिता।
यो लिगो गाड्ने ठाउँ हो, जहाँ खाल्टोमा र खाल्टोमा अनि यता साइडमा पूजा भइरहेको छ।
फुल दिएर नमस्कार गरेर चढाइदेऊ अलिकति फुल। त्यो खाल्टा नि पूजा गरेर सिक्का भयो, सिक्का राखिदिनु फेरि खाल्टा
हामी देखिराख्न सक्छौँ पूजा गर्दैछन् दाई किशोरले।
पूजा उहाँ गोरुलाई पूजा गर्नु
अब निक्ले, सेन्दाई पनि साथमा हुनुहुन्छ। अब लिङ्कुको टुप्पोमा त्यो ब्यानरहरू राखेको त्यहाँ पूजा गर्दैछन्।
लक्ष्मी सपत्न्या बहुरात्रि पार्श्वै नक्षत्राणि रूपमसुन्दव्याप्तम गरुडाय नमः।
पण्डित मन्त्र भन्दै हुनुहुन्छ।
लिङ्गानि सपत ओम गरुडाय नमः। ल भयो भयो
यसरी पूजा भइरहेको छ। यता राजु दाई पनि हुनुहुन्छ। यता 19जना बर्माडोहरूले, पण्डितहरूले 84 पूजा, यहाँ कान्छापाको 84 पूजाको पण्डितहरू हुनुहुन्छ। उहाँहरूले पाठ गरिराख्नु भएको छ। यता बाबुराम दाई पनि गर्दैछ। अनि समीपको मम्मी पनि यहीँ हुनुहुन्छ साइडमा। यता ठुलो मम्मीहरू हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त हुनुहुन्छ ल हेर्नुहोस् है। यता हवन छ, उता भइरहेको छ, इष्टमित्रहरूले राख्नु भएको छ। सबैजना हुनुहुन्छ। को को हुनुहुन्छ तपाईँहरू चिन्नुहुन्छ, कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। अनि साथमा यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला, ताकि अरू दिनहरूमा अझ राम्रो भिडियोहरू बनाउन सकौँ। यहाँ इष्टमित्रहरू हुनुहुन्छ, पर्खाइमा हुनुहुन्छ सबैजना। यहाँ किशोर एकदम व्यस्त छन्, घरि के घरि के गरिरहेका छन्। यता शुभम समीपको घरको माथि नाचेका छन्, डान्स पुरा हेर्नु है बाजाको तालमा। जिन्दगी त यो पो आनन्द र त है। भोक लागेर रोइदिएको, नाचिदिएको। दिदीसँग मेलिना, सृष्टि, स्मृति, तिनजना दिदीहरू यहाँ छन्, मस्त छन्, त्यहाँ खेलिरहेका छन्। तल आशा दिदी छन्, चारजना दिदीहरू। अनि यो हवन कुण्ड, कुण्डमा आगो बल्दैछ।
अनि बाबुको कपाल काट्ने सुरु भयो। खुसी छन् बाबु समीप, के छ, ठिक छ नि? हाँस्दै छन्, खुसी छन्। कोही कोही कपाल काट्न नदिएर कति दुःख हुन्छ है यहाँ। अनि मामाले आनन्दसँग कपाल काट्नु भएको छ। उहाँ स्पोर्टै जस्तो देखिनुहुन्छ, हाँस्नु भएको छ। अनि हिन्दू परम्परा अनुसारको यो संस्कृति जोगाउनका लागि पनि हामी देखावा नगरौँ होइन। यो संस्कारलाई बचाइराखियो भने हाम्रो सम्पत्ति हो, संस्कृति धन हो। अब विदेश जान लागेका छन् बाबु, दकुरे भागे, अब मामाहरू कतै केही हुन्छ कि भनेर पछि लागेका छन्, छक्काइराखेका थिए, तर बाई मिस्टेक पक्रिएको हो। मामाहरूले पक्रिएर लिएर आउँदै हुनुहुन्छ, आउँदैछन्। यो संस्कार हेर्नुहोस् त कति राम्रो छ हाम्रो संस्कार। यो बिचको केही कुराहरू मैले राख्न सकिनँ, अनि बोकेर ल्याउनु पर्छ भनेर बोकेर लिएर आउँदै हुनुहुन्छ मामाले चाहिँ। लिएर आउनुभयो, अब खुसी हुनुहुन्छ। अब बाबुलाई फकाउने, ओढाउने माइजू, यता दुईजना माइजूहरू पनि साथमा हुनुहुन्छ है, मामाहरू तिनजना हुनुभयो। हाम्रो संस्कार होइन, यो संस्कारलाई भुल्नु भएन। यो संस्कार भुलियो भने हामी नेपाली हुनुमै भुल्ने वातावरण बन्न सक्छ। त्यस कारणले हामी यसलाई भुल्नु भएन, संस्कारलाई। हामी सबैले संस्कारलाई बचाइराख्नुपर्छ। संस्कार भन्ने चाहिँ बाबु नानीहरू कति मिठो नाच हेर्नुहोस् त, पञ्चे बाजामा नाच्दै हुनुहुन्छ। सुनिराखौँ जस्तो लाग्ने, हेरिराखौँ जस्तो लाग्ने। आहा आहा, यो हो नि बुढाहरू बङ्गले पनि आहा है। अतिथिहरू आउने क्रम जारी छ, आइराख्नु भएको छ। सबैजनालाई यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने एकखेर पुनः भने मैले फुल वाच गर्नुहोला, अनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि तपाईँको जो यो पूजामा आउनु भएको थिएन उहाँहरूलाई सेयर गरेर यसको आनन्द लिन पनि भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। तपाईँले यो भिडियोलाई सेयर गरेर डाउनलोड गर्नुभयो भने